Guys, welcome back to my new video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो धेरै पछि भिडियो आएको छ है, एकदम लङ टाइम पछि भिडियो आएको छ। सो आजको भिडियो भनेको चाहिँ म एउटा मन्दिरमा गएको छु। यसको भिडियो मैले पहिला पनि हालेको थिएँ, खासै राम्रो रेस्पोन्स आएन अनि फेरि पनि मैले यसको भिडियो रिभ्यू गरेर फेरि हालेको छु है। मजाले हेरिदिनु होला भन्न चाहन्छु। यसका साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो गाइज हैन, आज चाहिँ हामी यता जाँदैछौँ। जाने बेलामा चाहिँ सट्ट पुल पनि तरियो अनि पुल तरिसके पछाडि चट्ट मन्दिरमा पुग्यौँ। मन्दिर चाहिँ एउटै खालको तर धेरैवटा मन्दिरहरू थियो अनि धेरै राम्रो पनि थियो, एकदम रमाइलो पनि लाग्यो। अनि हामी गयौँ त्यहाँ मन्दिर, ठुलो मन्दिरमा चाहिँ नेपालको झन्डाहरू पनि राखिएको रहेछ। सो अरू अरू भिजिटरहरू पनि जानुभएको रहेछ अनि उहाँहरूले पनि फोटोहरू लिँदै हुनुहुन्थ्यो। हामी पनि गयौँ, एकछिन आराम गऱ्यौँ अनि त्यहाँको भ्यूहरू मैले पनि लिएँ। सो पछाडि ताल देख्न सक्नुहुन्छ, राम्रो थियो, एकदम बेस्ट लाग्यो अनि रमाइलो पनि लाग्यो। सो नेपालको गाई देख्न सक्नुहुन्छ होइन, यो चाहिँ गाईको स्ट्याचु बनाएर राखेको रहेछ, एकदम राम्रो लाग्यो। सो हावा पनि बब्बाल चलेको थियो अनि म त्यहाँ भिडियो बनाउँदै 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 गाई भएको ठाउँमा गएँ। सो एकदम दामी थियो अनि हामी त्यहाँ मजाले घुम्यौँ ओऱ्यौँ। पछाडि निर्माण कार्य हुँदै रहेछ होइन, अनि निर्माण कार्य हुँदै थियो। सो डोजर कराएर चाहिँ मैले हल्का आवाज सुनेको थिइनँ, त्यही भएर मैले यसरी कभर गरेर पछि भोइस हालेको होइन। अनि पछाडि मन्दिर देख्न सक्नुहुन्छ तपाईँ, यस्तो दामी रहेछ। के हो, सायद गौतम बुद्ध जस्तो देखिन्छ, I don't know but होइन। यसरी नयाँ के बन्दा गौशाला यसरी लेखेको रहेछ। सो एकदम बेस्ट लाग्यो है, एकदम दामी। यहाँ बस्ने ठाउँ पनि रहेछ। हामी सो बस्यौँ, चट्ट लाएर एकछिन आराम गऱ्यौँ। एकदम घाम पनि लागेको थियो, गर्मी भएको थियो, त्यही भएर हामी एकछिन आराम गऱ्यौँ। सो यसका साथसाथै हामी चाहिँ गाईको ठाउँमा गएर फोटोसोटो खिच्यौँ अनि यहाँ सट्ट रमाइलो पछाडिको भ्यूहरू
बवाल बवाल थियो। अनि हामी सट्ट त्यहाँदेखि अब ओर्लिने बेला भयो होइन, अनि गफसफ हान्दै हामी ओर्ल्यौँ। सट्ट नेपालमा चाहिँ तपाईँहरूलाई धेरै राम्रो राम्रो ठाउँहरू पनि छ होइन, घुम्नको लागि एकदम बेस्ट बेस्ट ठाउँहरू छ। सो तपाईँहरू नेपालमै हुनुहुन्छ भने त नेपालको घुम्ने ठाउँहरू प्रायः थाहा छ होला तपाईँहरू सबैजनालाई। सो बाहिर विदेशबाट हेर्दै हुनुहुन्छ, अन्य अन्य देशमा हुनुहुन्छ, नेपाल मजाले घुम्न पाउनु भएको छैन भने चाहिँ सो म यस्तै खालको भिडियोहरू ल्याइरहनेछु। यसरी भिडियोमा सब्सक्राइब गरेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, आफू जान नपाए पनि सो भिडियोको मनोरञ्जन लिन सक्नुहुन्छ। यसको साथसाथै हामी ठुलो मन्दिरभित्र गयौँ। सो साथी चाहिँ भित्र छिरिसकेको थियो अनि म चाहिँ बाहिरै बसेँ। यहाँ सुझाव पेटिका पनि रहेछ। सो यस्तो मन्दिरहरूमा सुझाव पेटिकाहरू धेरै ठाउँमा मैले पनि देखेको छु होइन। यस्तोमा दान पेटिका भन्छ, लाइक सुझाव पेटिका त्यस्तो अब हुन्छ नि, अलिक अब चित्त नबुझेको कुराहरू चाहिँ सो चट्ट लेखेर त्यहाँ सट्ट हालिदिने अनि दान पेटिकाहरू आफूलाई मन लागेको दान दक्षिणाहरू चाहिँ दिने होइन, त्यस्तो हुने रहेछ। सो यहाँ अनि मान्छेहरू पनि आइरहेको थियो। गाडी पार्किङ गर्ने ठाउँ पनि एकदम बवाल बनाएको रहेछ। सो गाडीहरू त खासै थिएन। सो कुनै बेला चाहिँ गाडीहरू धेरै हुने अनि कुनै बेला चाहिँ कम हुने, जस्तै अब मेला लागेको दिन चाहिँ धेरै हुन्छ गाडीहरू प्रायः होइन, अनि मेला नलागेको दिन चाहिँ खासै हुँदैन। सो यस्तै कुराहरू चाहिँ। अनि यो गाईको फोटो चाहिँ किन यस्तरी यत्रो बिना चित्र किन बनाएर राखेको होला भनेर कसैले सोध्नुहुन्छ भने चाहिँ नेपालको माता भन्छन् है, नेपालमा चाहिँ गाईलाई पूजा गर्छन्, आमा सरह ठान्छन् गाईलाई चाहिँ, त्यही भएर पनि गाईको यस्तो सम्मान गरिएर राखेको होइन। तिहारमा चाहिँ अब गाईलाई माला लगाइदिने अनि मिठो मिठो खाना दिने यस्तो गरेर पूजाहरू गर्छन् नेपालमा चाहिँ। सो त्यही कारणले पनि गाईको यसरी रक्षा गरिएको हो भन्न चाहन्छु म चाहिँ होइन। यदि बाहिर इन्डियाबाट हेर्दै हुनुहुन्छ, इन्डियाको मान्छेहरूलाई त प्रायः थाहा हुँदैन नि त, अनि त्यस्तै हो कुराहरू। नेपालकोलाई त सबैलाई थाहा छ, छँदैछ होइन, मैले भनिरहनु पर्दैन। सो अनि हामी यहाँको रिभ्यूहरू देखाइसके पछाडि सट्ट देख्नुहुन्छ मन्दिर पनि यस्तो बबाल छ होइन। यो चाहिँ नेपालको इटरीमा पर्दछ यसको लोकेसन भनेको चाहिँ। सो तपाईँहरू जान सक्नुहुन्छ है, घुम्न सक्नुहुन्छ। अनि यो चाहिँ मुख्य गरी चाहिँ हिन्दू धर्मावलम्बीहरूको मन्दिर जस्तो लाग्छ I think होइन। मलाई जतिसम्म लागेको त्यो मैले तपाईँहरूलाई प्रष्ट गरिदिइसकेको छु। सो यहाँको मन्दिरहरू मूर्तिहरू देख्न सक्नुहुन्छ, एकदम बहुमूल्य मूर्तिहरू पनि यहाँ राखिएको छ। अनि माटोको हेर्नुहोस् न अब कस्तो बबाल बबाल छ होइन। अनि यहाँ चाहिँ हामी चाहिँ आँपको सिजनमा गएको थियौँ अनि आँप पनि एकदम लटरम्म पाएको थियो। मलाई यसो खाम खाम पनि लागेको थियो, फेरि त्यसरी बाहिर हात लामो गर्नु हुँदैन नि त। सो त्यही कारणले पनि मैले केही पनि गरिनँ। अनि एकदम म चाहिँ फेरि आँप लभर हो क्या, गाउँमा हुँदाखेरि चाहिँ म आँप चोरी चोरी खान्थेँ होइन, एकदम आँप लभर पनि हो अनि आँप धेरै मन पनि पर्छ क्या मलाई चाहिँ। त्यहाँदेखि म सट्ट अब हामी गइसकेको थियौँ अनि बाटोमा देख्न सक्नुहुन्छ हामी बाँसको बाटावाला पुलमाथि चढिसकेको थियौँ होइन, घर आउने क्रममा चाहिँ। अनि यहाँ दाईहरू पनि माछा मारिरहनु भएको थियो। सो हामी चाहिँ बाँसको बाटाबाट चाहिँ हामी सट्ट साइकल पनि तारेर हामी खोलापारी गयौँ होइन। अनि यसका साथसाथै हामीले भिडियो पनि अन्तिम अन्तिम आइसकेको थियो होइन, एकदम रात पनि परेको थियो। हामी बिहान जाने बेलामा चाहिँ समथिङ 11 बजेको टाइममा गएको थियौँ होला। अनि बेलुका फर्किने बेला चाहिँ यति बेला भनेको चाहिँ ठ्याक्कै 5:30 जस्तो भइसकेको थियो है। अनि कुहिरो पनि लागिरहेको थियो। अनि सो देख्न सक्नुहुन्छ मेरो साथी चाहिँ साइकलमा अगाडि गइसकेको छ होइन। अनि हामी चाहिँ अन्तिममा पनि आएको थियौँ।